नमस्ते, म याम थापा।
स्वागत छ यहाँहरूलाई आजको यो फोटोसप सम्बन्धी नयाँ एपिसोडमा। फोटोसपमा प्रयोग गरिने विभिन्न टुल्सहरूको जानकारी गराउने क्रममा आज म एडोब फोटोसपमा प्रयोग हुने तीन महत्त्वपूर्ण बेसिक टुल्सहरूको बारेमा जानकारी गराउनेछु। साथीहरू, अब म तपाईलाई मेरो कम्प्युटरको स्क्रिनतर्फ लैजान्छु। यहाँ तपाईले देखिरहनु भएको छ एउटा फोटोसपको इन्टरफेस। यहाँ टुल बक्समा रहेको यो लासो टुलमा क्लिक गरौँ। सबभन्दा पहिलो अप्सन लासो टुल छ। यहाँ दोस्रो अप्सनमा पोलिगोनल लासो टुल र तेस्रो अप्सनमा म्याग्नेटिक लासो टुल रहेको छ। यी तीनवटै टुल्सहरू फोटोसपका धेरै महत्त्वपूर्ण टुल्सहरू हुन्। आज म एक एक गरेर तीनवटै टुल्सहरूको बारेमा डिटेलमा जानकारी गराउनेछु। आउनुहोस् अब सुरु गरौँ। यहाँ फोटोसपको इन्टरफेस खुलिसकेको छ। यहाँ मैले एउटा फोटो इम्पोर्ट गर्छु। फोटो इम्पोर्ट गर्नको लागि किबोर्डमा Ctrl+O press गर्नुहोस्। यसबारेमा म पहिले नै बताइसकेको छु। अर्को तरिका, फाइलमा जानुहोस्, त्यसपछि सेकेन्ड अप्सन ओपनमा क्लिक गरेर यहाँबाट आफूले चाहेको फोटो चुज गर्न सक्नुहुनेछ। त्यस्तै यहाँ माउसको लेफ्ट बटनमा डबल क्लिक गरेर पनि फोटो इम्पोर्ट गर्न सकिन्छ। मैले यो फोटो डेस्कटपको फोल्डरमा सेभ गरेको छु। म यो फोटोलाई चुज गरेर फोटोसपमा इम्पोर्ट गर्छु। यहाँ यो फोटो ओपन भइसकेको छ। अब हामीले फोटोमा काम गर्नुभन्दा पहिला एउटा डुप्लिकेट लेयर बनाउँछौँ। फोटोसपमा काम गर्दा जहिले पनि सबभन्दा पहिला डुप्लिकेट लेयर बनाउन नबिर्सिनुहोला। यसो गर्दा फोटो एडिटिङ गर्ने क्रममा बाई मिस्टेक फोटो बिग्रिहाले पनि ओरिजिनल फोटो सुरक्षित रहन्छ। त्यसको लागि यहाँ राइट क्लिक गरौँ, त्यसपछि डुप्लिकेट लेयरमा क्लिक गरेर यहाँ ओकेमा क्लिक गर्नुहोस्। अब यहाँ एउटा डुप्लिकेट लेयर बन्यो। अब हामी यो लेयरमा काम गर्छौँ। ओरिजिनल लेयर यहाँ क्लिक गरेर अफ गर्नुहोस्। यहाँ एकपटक क्लिक गर्दा अफ हुन्छ र फेरि त्यसमै क्लिक गर्दा अन हुन्छ। सबभन्दा पहिला यो टुलमा जान्छौँ, त्यसपछि सबभन्दा पहिलो अप्सन लासो टुल सिलेक्ट गरौँ। यसलाई यहाँबाट म्याक्सिमाइज गरौँ। फोटोलाई थोरै जुम गरौँ, जसले गर्दा लासो टुल प्रयोग गर्न सजिलो हुन्छ। जुम गर्नको लागि किबोर्डमा कन्ट्रोल अनि प्लस प्रेस गर्नुहोस् र जुम आउट गर्नको लागि कन्ट्रोल माइनस प्रेस गर्नुहोस्। अब यो फोटोलाई लासो टुलको मद्दतले ब्याकग्राउन्ड चेन्ज गर्छौँ, अर्थात् लासो टुलले सेलेक्सन गरी फोटोलाई काटेर अर्को कलरको ब्याकग्राउन्डमा राख्छौँ। यसका लागि पहिलो अप्सन लासो टुलको प्रयोग गर्छौँ। लासो टुल सिलेक्ट गरिसकेपछि फोटो सिलेक्सन गर्छौँ। त्यसका लागि माउसको लेफ्ट क्लिक बटनमा प्रेस गरेर जहाँ जहाँ फोटोलाई सिलेक्ट गर्नुपर्ने हो त्यहाँसम्म ड्र्याग गर्नुपर्ने हुन्छ। यहाँ म प्रेस गर्छु, त्यसपछि यसरी बिस्तारै ड्र्याग गर्दै लैजान्छु। ड्र्याग गर्दा सावधानीपूर्वक गर्नुहोला, अन्यथा अनावश्यक पार्ट पनि सिलेक्ट हुन जान्छ। यसरी यो फोटो सिलेक्सन भयो। अब फाइलमा गएर एउटा नयाँ फाइल क्रिएट गरौँ। यो फोटोको सिलेक्टेड पार्टलाई उठाएर यहाँ राखौँ। त्यसको लागि मुभ टुलको प्रयोग गर्नुपर्ने हुन्छ। यहाँ टुल्समा गएर मुभ टुलमा क्लिक गरौँ र यो फोटोलाई यहाँ राखौँ। फोटोको साइज मिलाउनको लागि एउटा कमान्डको प्रयोग गर्नुपर्छ। Ctrl+T transform टुलको प्रयोग गरेर यसरी फोटोलाई रिसाइज गर्न सक्छौँ। अब हामीले दोस्रो अप्सन पोलिगोनल टुलको प्रयोग गरी हेरौँ। यो फोटोलाई क्लोज गर्नुहोस्। यो सिलेक्सनलाई हटाउनको लागि कन्ट्रोल डी प्रेस गर्नुहोस्। अब पोलिगोनल लासो टुल सिलेक्ट गर्नुहोस्। सिलेक्ट गरिसकेपछि फोटोको कुनै एक भागमा यसरी क्लिक गर्नुहोस्। त्यसपछि यसरी सिलेक्ट गर्दै जानुहोस्, जहाँबाट मोड्नुहुन्छ त्यहाँ क्लिक गर्दै जानुहोस् र त्यहाँबाट पोइन्टर सर्दै जान्छ। यसरी सिलेक्सन गरिसकेपछि फेरि नयाँ फाइल क्रिएट गरौँ र यो फाइललाई यहाँ मुभ गरौँ। अब हामी तेस्रो टुल म्याग्नेटिक लासो टुलको प्रयोग गर्छौँ। फोटो क्लोज गर्नुहोस्, त्यसपछि यसलाई डिसिलेक्ट गर्नुहोस्, त्यसपछि फेरि अर्को तेस्रो अप्सन म्याग्नेटिक ल्यासो टुलको प्रयोग गरौँ। यहाँबाट म्याग्नेटिक ल्यासो टुल सिलेक्ट गरौँ। अब फोटोको एक भागमा क्लिक गर्नुहोस्, जुन पार्ट तपाईँले सिलेक्ट गर्न चाहनुहुन्छ सिलेक्ट गर्दै जानुहोस्। यसले अटोमेटिक रूपमा सिलेक्ट गर्छ। खास गरी यो टुल ब्याकग्राउन्ड एउटै कलरको छ भने प्रयोग गर्न सकिन्छ। यदि सिलेक्सन गर्दा अनावश्यक भाग सिलेक्सन हुन गएमा किबोर्डमा ब्याक स्पेस दबाउनुहोला र यसो गर्दा एक स्टेप ब्याक जान्छ र जहाँबाट बिग्रेको छ त्यहाँबाट एकपटक क्लिक गर्नुहोस् र फेरि सिलेक्ट गर्नुहोस्। यसरी सिलेक्सन गरिसकेपछि एउटा ब्ल्याङ्क फाइल क्रिएट गर्नुहोस्। यो ब्ल्याङ्क फाइलमा एउटा कलर दिनुहोस्, जुन कलरको ब्याकग्राउन्ड चेन्ज गर्न चाहनुहुन्छ त्यही कलरको ब्याकग्राउन्ड यहाँ दिनुहोस्। यहाँबाट कलर चुज गर्नुहोस्। यहाँबाट ग्रेडियन्ट कलर चुज गर्न पनि सकिन्छ र यहाँबाट पनि कलर चुज गर्न सकिन्छ। त्यसैले यहाँ क्लिक गर्नुहोस् र कलर चुज गरिसकेपछि अल्ट प्लस ब्याक स्पेस अथवा अल्ट प्लस डिलिट की प्रेस गर्नुहोस्। त्यसपछि सेलेक्टेड फोटोलाई मुभ टुलको प्रयोग गरेर यहाँ नयाँ फाइलमा लगेर राख्नुहोस्। यसरी लेसो टुलको मद्दतले कुनै पनि फोटोको ब्याकग्राउन्डहरू चेन्ज गर्न सकिन्छ। आशा छ साथीहरू, यो भिडियो हेरिसकेपछि फोटोसपको तीन महत्त्वपूर्ण बेसिक टुलहरू कसरी प्रयोग गर्न सकिन्छ भन्ने कुराको जानकारी प्राप्त गर्नुभयो।
साथीहरू, हजुरहरूले आफ्नो अमूल्य समय दिएर यो भिडियो यहाँसम्म हेरेर मलाई साथ दिनुभएकोमा यहाँहरूप्रति धेरै आभारी छु। यदि तपाईँ यो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलो पटक भिडियो हेर्दै हुनुहुन्छ या अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनुहोला। तपाईहरूको दिन शुभ रहोस् भन्दै यो सानो भिडियोबाट ओझेल पर्न चाहन्छु। हस्त, धन्यवाद। जय नेपाल।